म्युजिक भनेको कस्तो हुन्छ भने नि, यो भन्छन् नि नसा नसामा दौडिएको एउटा चाहिँ हुन्छ नि, एउटा बानी बसिसकेपछि नि त्यो छोड्नै सकिन्न कि, होइन?
अँ, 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 एक्ज्याक्टली।
त्यो मेरो नसामा पसिसकेको रहेछ क्या, मैले छोड्न सकिनँ।
अँ, उम्, अँ,
अनि त्यहाँबाट मैले म्युजिक कुनै पनि हालतमा छोडिदिनँ भनेर एकोहोरो लागेँ।
छोड्दै छोड्नु भएन।
कर्म र भाग्यको मेल खाइसके पछाडि त्यो शिखर चुम्न सकिन्छ जस्तो लाग्छ, होइन?
उम्, उम्,
यसमा जस्तो हामीले आफ्नो कर्म अनुसारको व्यवहार हुनु पर्यो। सत्य कुरा चाहिँ सुख पनि हो, त्यही सत्य कुरा चाहिँ दुःख पनि हो।
अँ, दुःख पनि हो। वाह! गजब।
सत्य भनेको चाहिँ दुइटै चिज हो क्या, होइन?
उम्, अँ,
रात पर्छ भन्ने चाहिँ हामीलाई थाहा छ, अनि हामीलाई चाहिँ मलाई अप्ठ्यारो पर्छ भन्ने चाहिँ किन थाहा नहुनु पर्यो त?
अँ, अँ,
आफूले नै पहिला सुध्रिन चाहनुपर्छ मान्छे, होइन?
ओके, गजब।
जीवनमा सुधार्ने अर्कोले होइन, जस्तो म सुध्रिनका लागि तपाईँले सुधारेर सुध्रिँदैन, मलाई त्यस्तो लाग्छ है।
उम्, सत्य कुरा। हो।
मलाई सुधार्नका लागि म आफैले पहिला मनन गर्नु पर्यो।
उम्।
पहिलाको कुरा सम्झिँदाखेरि हुन्छ नि, बाफ्रे बाफ एकदमै गाह्रो भयो भन्ने मलाई किन लाग्दैन भने लाग्दै लाग्दैन पटक्कै।
अँ,
किन मान्छेको जीवनमा बाफ्रे बाफ पनि हुन्छ, वारे वाह पनि हुन्छ, होइन?
अँ, अँ, हुन्छ। वाह! एक्ज्याक्टली। हो।
अनि यो दुःख पनि हो, यो सुख पनि हो, होइन?
अँ,
जिन्दगी भनेको उतार चढाव सङ्घर्षमय जिन्दगी हो क्या।
उम्, उम्,
यहाँ दुःख सुख सबै जम्मै कुराहरू छन्, कहिले पहाड, कहिले खोला, कहिले नाला।
अँ, अँ।
तिम्रा डोला डोला हातमा मेहेन्दी भरी छ्यो, हो तिमीले आँखा आँखा जुधाउन डिग्री गरी छ्यो, तिमीलाई के भनौँ आँसु धेरै हाँसो कम।
नमस्कार अनि हार्दिक स्वागत छ तपाईँ सम्पूर्ण दर्शक मित्रहरूलाई कार्यक्रम उडी छुनु चन्द्र एकमा। कार्यक्रम उडी छुनु चन्द्र एकको साथमा आज पनि एकजना विशेष प्रस्तुति, एकजना विशेष अतिथिका साथमा उपस्थित भइसकेको छु। गौरवजीले क्यामेरामा साथ दिइरहनु भएको छ। म छु सिमोन नेउपाने। थाहाखबर.com को यो प्रस्तुति र हामी यसमा उत्प्रेरणाका कुराकानी गर्छौँ, ऊर्जाका कुराकानी गर्छौँ, सम्भावनाका कुराकानी गर्छौँ। कार्यक्रममा जुनसुकै क्षेत्रका अतिथिहरू आउनुहुन्छ कार्यक्रममा र तपाईँलाई उहाँले आफ्नो क्षेत्रमा रहेर गरिने हरेक किसिमका सङ्घर्षहरूलाई कसरी समाधान गरेर अगाडि बढ्ने भन्ने पाटोहरू सिकाउनुहुन्छ। उहाँको जीवनको कथामा जान्छौँ, उहाँका जीवनका भोगाईमा जान्छौँ र आजको एपिसोड पनि तपाईँले हेर्नुभयो भने आजको अङ्कले पनि जीवनमा चाहिँ कसरी अगाडि बढ्ने, आफूले आफूलाई कसरी सम्हाल्ने, कसरी हामी मासमा जाने, कसरी हामी उचाइमा पुग्ने भन्ने धेरै कुराहरू सिक्न सक्छौँ। हामी युवा जेनेरेसनहरूलाई के हुन्छ भन्दा हाम्रो जेनेरेसनमा सबभन्दा ठुलो प्रब्लम भनेको कन्फ्युजन छ। सबभन्दा ठुलो प्रब्लम भनेको हामी कसरी अगाडि बढ्ने त, त्यो अगाडि आउने समस्याहरूको कसरी ट्याकल गर्ने भन्ने धेरै समस्याहरू छ। हामी यस्ता कुराहरू तपाईँसँग प्रस्तुत गर्छौँ कि ती व्यक्तिहरू आफ्नो जीवनको यात्रामा आउने धेरै सुख दुःखहरूलाई, धेरै सङ्घर्षहरूलाई र धेरै सफलताहरूलाई पनि कसरी ब्यालेन्समा लिएर हिँड्न सक्नुहुन्छ त भनेर कार्यक्रम उडी छुनु चन्द्र एकमा हामी प्रस्तुत राख्छौँ। र कार्यक्रमको नामै हो उडी छुनु चन्द्र एक। उडी छुनु चन्द्र एक उद्देश्य के लिनु, उडी छुनु चन्द्र एक। त आज हामीसँग कार्यक्रममा हुनुहुन्छ नेपालका एकजना एकदमै चर्चित गायक जो चितवन निवासी हुनुहुन्छ। चितवनबाट उहाँ काठमाडौँ आइसकेपछि उहाँले धेरै किसिमका सङ्घर्षहरू गर्नुभयो र धेरै सफल गीतहरू पनि प्रस्तुत गर्नुभयो। त आज हामी विशेष त साङ्गीतिक क्षेत्रमा रहेर कुराकानी गर्छौँ। उहाँको कुराकानीले तपाईँलाई धेरै ठाउँमा छुनेछ, धेरै ठाउँमा तपाईँलाई उत्प्रेरणा दिनेछ, पक्कै पनि यो विश्वास हामीले राखेका छौँ। हामी फरक कुराकानी गर्छौँ। सामान्य अरू अन्तर्वार्तामा गरिरहेका तपाईँले सुनिरहनुभएका कुराकानी हामी खासै गर्दैनौँ। फरक कुराकानी जसले तपाईँलाई छुन सक्छ, तपाईँको जीवनमा केही न केही सकारात्मक पाटो देखाउन सक्छ, ती कुराकानी गर्छौँ। त मैले यहाँलाई जानकारी गराइसकेको छु उहाँको बारेमा। हामीसँग आज गायक युवराज चौलागाई हुनुहुन्छ। युवराज चौलागाई भन्ने बित्तिकै उहाँका धेरै गीतहरू तपाईँलाई आइसक्यो होला दिमागमा। हामी गीतका कुराकानी बिचमा गर्दै जान्छौँ, तब ढिला नगरिकन हामी कुराकानीमा लागौँ। युवराज सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार सेवनजी, एकदमै
सबभन्दा पहिला हाम्रो निमन्त्रणा स्वीकार गरेर यहाँसम्म आउनुभएको छ। यहाँको समयको लागि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you, thank you so much.
यहाँसँग पहिला पनि हामीले रेडियोबाट अडियोबाट धेरै अन्तर्वार्ता गरिसकेका छौँ। आज फरक कुराकानी नै गर्ने जमर्को गर्छु र यस्ता कुराकानी जुन कुराकानीले मलाई पनि प्रेरित गरोस् र आम दर्शकहरूलाई पनि प्रेरित गरोस्, सबैलाई केही न केही सकारात्मक बाटोहरू देखाओस्, ती कुराकानी गर्ने कोसिस गर्छु। र यहाँ चितवनबाट काठमाडौँ आउनुभएको मैले सुरुमै राखेँ। सबभन्दा पहिला म अलिकति विगतमा फर्किएर यहाँको विगततर्फ जान चाहन्छु। चितवनबाट काठमाडौँ आउँदै गर्दा पक्कै केही सपना त हामी सबैले लिएर आएका हुन्छौँ, किनकि काठमाडौँ भन्ने बित्तिकै र सपनाको सहर होइन, जहाँ हाम्रो सपनाहरू पुरा हुन्छन्, हामीले धेरै चिज पाइन्छ, गाउँमा नपाएका चिजहरू होइन, पैसा पाइन्छ, हामीले नाम पाइन्छ, इज्जत पाइन्छ होइन, पढाइ पाइन्छ, धेरै पाइन्छ भन्ने आश हुन्छ काठमाडौँसँग। काठमाडौँ आउँदाखेरि यहाँले देख्नुभएको सपना के थियो?
मैले काठमाडौँ आउनुभन्दा अगाडि देखेको सपना, त्योभन्दा अगाडि म अलिकति मार्सल आर्टमा चाहिँ मैले सपना देखाएको थिएँ होइन। त्यसमा मैले अब कर्म पनि गरेँ र त्यसमा मैले मार्सल आर्ट खेल्दा खेल्दै अब ब्ल्याक बेल्ट पनि गरेँ, जुन तेक्वान्दोमा चाहिँ ब्ल्याक बेल्ट गरेँ। त्यस पछाडि मलाई गाउँमा साथीभाइदेखि लिएर दिदीभाइ दिदीबहिनीहरूले सबैले अब स्कुलमा सबैले चाहिँ सिङ्गर बन्नुपर्छ भन्ने एउटा चाहिँ उत्साह होइन, उहाँहरूको सपोर्ट त्यो ममा उहाँहरूले सल्लाह सुझाव दिँदै जानुभयो होइन। अनि त्यो हिसाबले म 81 काठमाडौँको गन्तव्यपट्टि मेरो सोच बढ्यो होइन।
ठ्याक्कै त्यो क्लिक कसरी भयो? काठमाडौँको सपना चाहिँ कसरी क्लिक भयो? मार्सल आर्ट गर्ने एउटा प्लान भइरहेको बेलामा होइन?
होइन, त्योभन्दा अगाडि मैले धेरै गीतहरू गाउँथेँ होइन। सबैले मलाई सिङ्गर चाहिँ बन्नुपर्छ भन्ने त्यो एक किसिमको साथीभाइहरूको त्यो माया ममता, यो सपोर्ट, अलिक अघि भन्नुभयो भने कसैले यो गर्नुपर्छ, तपाईँको एकदम राम्रो छ, यसमा चाहिँ तपाईँ दक्ष छ भनेर कसैले भनिदियो भने चाहिँ हजुर
एउटा कुरा म अलिकति थपिहालेर, मार्सल आर्ट र यो सङ्गीत भन्ने बित्तिकै एउटा फरक कुरा। मार्सल आर्ट भनेको फाइट खेल्ने कुरा, शरीरसँग रिक्स भएको कुरा।
हजुर
अब सङ्गीत भन्ने बित्तिकै त्यतिखेर बाबाआमाले पनि होइन सङ्गीतमा पैसा छैन कि अब नगयो हुन्थ्यो भन्ने कुरा होइन। अब यहाँ बुवा आमालाई मिलाउनु पर्ने, साथीभाइको कुरा पनि सुन्नुपर्ने, आफ्नो पनि सुन्नुपर्ने, यो मिलिरहेको थियो कि थिएन मार्सल आर्ट र सङ्गीतलाई सँगै अगाडि लग्नलाई?
होइन, अब म अलिक सानैदेखिबाट खेले हो मार्सल आर्टमा चाहिँ, तर बढी फेरि पछि चाहिँ झुकाव चाहिँ फेरि सङ्गीतमा भयो। अनि सङ्गीतलाई नै बढी प्रोत्साहन टाइपको भनौँ न, साथीभाइ सर्कल जति पनि अब दाजुभाइ दिदीबहिनीहरू, स्कुलका साथीभाइहरू, उहाँहरूले एकदम प्रेरित गर्नुभयो र बढी नै हुन्छ नि यसमा नै केही गर्नुपर्छ भन्ने हौसला दिनुभयो। त्यो हिसाबले मलाई पनि अलिकति जोस जाँगर बढ्यो र अलिकति, किनकि पहिला मैले के सोच्थेँ भन्दाखेरि म कुनै बेलामा गायक बनेर प्लेब्याक सिङ्गर हुन्छु भनेर सोचेको थिएँ कि त्यो कुराले मलाई अलिकति हिट गरे जस्तो मलाई लाग्छ। किनकि म फिल्म हेर्न जाँदाखेरि चाहिँ म यसरी नै यसरी हल गुन्जिने टाइपले नै एउटा गीत गाएर चाहिँ म चाहिँ दर्शक श्रोताको माया कमाउँछु भन्ने त्यो फिल गर्थेँ क्या मैले त्यतिखेर। अनि त्यो कुरा पनि हिट भएको थियो मलाई। अनि म होइन, म पक्कै पनि काठमाडौँ जानुपर्छ भनेर म एसएलसी पछि काठमाडौँ आएँ। आइसकेपछि अब यो सहरमा त अब के कोलाहल, कहाँ कसलाई चिन्ने, कसरी के भन्ने, कसलाई भेट्ने होइन, कहाँबाट स्टार्ट गर्ने भन्ने कुराहरू केही पनि थाहा भयो। अब एउटा भित्ताबाट अर्को भित्ता जाँदाखेरि हराइन्छ मान्छे होइन। त्यो माहौल थियो त्यतिखेर। अब अलि त्यो बेलाको माहौल अलिकति हुन्छ नि, सामाजिक सञ्जाल नभएको बेला अलि लाटो टाइपको होइन, सोझो टाइपको थिएन होइन।
सामाजिक सञ्जाल त अब खासै थिएनन् पनि त्यतिखेर हाम्रो होइन।
अनि त्यो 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 समय अलि अलि सोझो टाइपको बढी थियो नि त। अब अहिले त देख्न पाइयो, हेर्न पाइयो, ए यो रहेछ भनेर बुझ्न पाइयो, सुन्न पाइयो। अनि त्यतिखेर माहौल अलि एकदमै के गर्ने कसो गर्ने छटपट्टि भइरहेको बेलामा चाहिँ 81 मैले सङ्गीत सिक्ने निर्णय गरेँ। एकजना दाईलाई चिनजान भयो, त्यसपछि म सङ्गीतमा जोइन भएँ होइन। अनि सङ्गीतमा जोइन भइसकेपछि जब मैले त्यो सिक्न थालेँ, कन्फिडेन्स बढ्न थाल्यो एकदमै, होइन? अब चाहिँ मैले जुन सोचेको कुरा चाहिँ यहाँ आएर म अब सक्सेस हुन्छु, अब यसलाई चाहिँ निरन्तरता दिन्छु, मेहनत गर्छु भन्ने आफूलाई भित्र त्यो एउटा आत्मविश्वास पलाउँदै गयो कि। त्योभन्दा अगाडि त म त कहाँ जाने, कसलाई भेट्ने, होइन, कसरी चाहिँ मैले गीत गाउने, स्टुडियो कहाँ छ, होइन, कसले लगिदिने, त्यो धेरै कुराहरू छ नि त त्यो बेलामा।
एउटा कुरा जस्तै अब अहिले यहाँले निकै थुप्रै चर्चित गीतहरू गाइसक्नुभयो, धेरै दर्शक श्रोताहरूले यहाँलाई चिनिसके। त्यतिखेर एकदम सादा चाहिँ यहाँलाई यहाँका साथीभाइहरूले मात्रै चिन्थ्यो होला, त्यति धेरै दर्शकमा यहाँ पपुलर हुनुहुन्थेन। अब अहिले त्यो विगतलाई फर्केर हेर्दाखेरि एउटा युथ जेनेरेसनलाई एउटा प्रेरणा पनि बन्छ यो कुरा। ठ्याक्क फर्केर हेर्दा जुन यात्रा पार गर्नुभयो नि यहाँले, यो दशकौँदेखिको जुन यात्रा पार गर्नुभयो नि, अब कसै कसैलाई के लाग्छ भने बाफ्रे बा कति गाह्रो हुँदो रहेछ भन्ने हुन्छ होइन, कसैले हुन्छ इजिली मैले सबै साथीभाइको सपोर्ट पाएँ, इजिली यात्रा पार हुँदो रहेछ।
हजुर
किन यो त एउटा यात्रा हो नि त यहाँको जर्नी।
एकदमै
त्यहाँदेखि त्यो चार भित्तामा ठोकिनेदेखि लिएर यो खुल्ला आकाशसम्मको एउटा यात्रामा धेरै ठाउँ ठोकिनु भयो, धेरै ठाउँ भनेर खानुभयो होइन, के के पापड बेलियो अब आफैलाई थाहा छ होला, कहाँ कहाँ के के भोग्न पर्यो, कति अभाव भोग्न पर्यो, कतिका स्वभाव झेल्नु पर्यो, सबै तपाईँलाई थाहा छ होइन।
हजुर।
त्यो फर्केर हेर्दाखेरि बाफ्रे बा भन्ने रह्यो कि आरामदायी रह्यो, कस्तो रह्यो यो यात्रा चाहिँ?
होइन, अहिले आएर सोद्धाखेरि त्यतिखेर चाहिँ बाफ्रे बाफ चाहिँ हुन्थ्यो, त्यो बेलामा बाफ्रे बाफदेखि लिएर धेरै कुराहरू मनमा चलिरहन्थ्यो, होइन? अब के गर्ने, अहिलेसम्म भएको छैन, अब कहिले होला, यस्तो कुराहरू उब्जिरहन्थ्यो, सोचिरहन्थेँ। तर त्यो बेलामा म अलिक कस्तो स्वभावको छु भने अलि म त्यति चाँडो निरुत्साहित भएर एकदमै गलेर चाहिँ म बस्ने टाइपको मान्छे होइन। म एकदम तुरुन्तै
खेलाडीहरू प्राय एकदमै इनर्जेटिक, भित्रबाट पनि इनर्जेटिक नै हुन्छन्।
इनर्जी निकालिहाल्छु मैले, होइन? अनि त्यस्तो टाइपको स्वभाव भएर पनि मलाई त्यति चाहिँ गाह्रो भएन, अलिअलि चाहिँ हुने गर्थ्यो। र अहिले आएर मलाई के लाग्छ भने त्यो पहिलाको कुरा सम्झिँदाखेरि हुन्छ नि, बाफ्रे बाफ एकदमै गाह्रो भयो भन्ने मलाई किन लाग्दैन भने लाग्दै लाग्दैन पटक्कै। किन मान्छेको जीवनमा बाफ्रे बाफ पनि हुन्छ, वारे वाह पनि हुन्छ, होइन?
हुन्छ, वाह, एक्ज्याक्टली हो।
अनि यो दुःख पनि हो, यो सुख पनि हो, होइन? यसमा धेरै तिता मिठा, होइन, अलिकति भनौँ न काम गर्दै जाँदाखेरि धेरै खुसी हुन्छ, होइन? अनि त्यो खुसी हुँदा हुँदै एक दिन फेरि अलिकति निसुक्क भएर दुःख पनि आउँछ, अलिकति मनमा तनाव पनि उत्पन्न हुन्छ।
हो, बडा महत्त्वपूर्ण कुरा। जब तनाव भएको बेला हुन्छ नि, बडा निथ्रुक्क भएको बेला हुन्छ नि, ओहो सकिने क्या हो, गाह्रो भयो भन्ने बेला हुन्छ नि, यो बेलामा चाहिँ कसरी सम्हालिँदो रहेछ आफूलाई चाहिँ, के कुराले चाहिँ होल्ड गर्दो रहेछ?
अनि मान्छे कसरी सम्हालिनुपर्छ जस्तो लाग्छ भने मैले आफूले फिल गरेको, मैले अघि भनिहालेँ, म धेरै नै गलेर बस्ने टाइपको मान्छे होइन, होइन? ममा त्यो धेरै लागु भएन। म तुरुन्तै इनर्जी प्राप्त गरि नै हाल्छु। मेरो आफ्नै एउटा प्याटर्न छ क्या, त्यो हुन्छ नि, केही अलिकति गाह्रो भयो भने, गाह्रो त हुन्छ नि मान्छेको जीवनमा, होइन कहाँ हुन्छ है है भन्छु क्या म, कहाँ हुन्छ, म काम गर्छु, म जसरी नै गर्छु भन्ने टाइपको एक किसिमको भित्र छ नि पोजिटिभ भाइब्रेसन आउँछ क्या ममा, होइन?
गजब। ठिक ठिक ठिक, हो हो।
म निकालि नै हाल्छु क्या तुरुन्तै।
ओके
भएन भने पनि ल मैले किन गरिनँ भन्ने प्रश्न आउँछ क्या मलाई, होइन? प्रश्न गर्छु, तुरुन्त म निकालिहाल्छु।
ओके।
अनि त्यो भएर मलाई त्यस्तो भयङ्कर भित्रदेखि गाह्रो फिल यस्तो भयो उस्तो भयो भन्ने पक्षमा छैन म, त्यो मलाई लाग्दैन त्यस्तो।
हो, धेरैजनालाई चाहिँ कस्तो फिल हुन्छ अधिकांशलाई भन्दाखेरि एकदम गाह्रो भइसकेपछि त्यसपछि अब क्षेत्र क्विट गर्ने, छोड्ने, अब सकिन्न क्यारे, हुने रहेनछ, अब चाहिँ अर्को अप्सन के छ त होइन, अर्को अप्सन के छ त होइन।
होइन, बिचमा यस्तो हो, बिचमा म कुरा निक्लिहाल्यो, बिचमा विदेश जाने कि भन्ने कुरा पनि आएको थियो, होइन? काम गर्दै जाँदाखेरि भने जस्तो त्यो ऊ नआउँदाखेरि, होइन, अब के गर्ने त भन्ने प्रश्नहरू आउँदाखेरि विदेश जाने कि भन्ने कुराहरू पनि आएको थियो। विदेश जाने क्रममा एउटा देशमा गएर पनि फर्किएको हुँ म, होइन? अनि मैले के सोचेँ भने जाँदा जाँदै त्यो ठाउँमा गएर म त्यो ठाउँबाट होइन म तुरुन्तै म आफ्नो म्युजिक छोड्दिनँ, म यो कुनै पनि हालतमा छोड्दिनँ भनेर म्युजिकलाई नै समाएर बसेको मान्छे हुँ म, होइन। म्युजिक भनेको कस्तो हुन्छ भने नि, यो भन्छन् नि नसा नसामा दौडिएको एउटा चाहिँ हुन्छ नि, एउटा बानी बसिसकेपछि नि त्यो छोड्नै सकिन्न कि, होइन।
एक्ज्याक्टली।
त्यो मेरो नसामा पसिसकेको रहेछ क्या, मैले छोड्न सकिनँ। अनि त्यहाँबाट मैले म्युजिक कुनै पनि हालतमा छोड्दिनँ भनेर एकोहोरो लागेँ, एकोहोरो चाहिँ सङ्गीतमा लागेर एकोहोरो रियाज गर्दै गएँ।
छोड्दै छोड्नु भएन।
अनि त्यसपछि कन्टिन्युटी एकदम राम्रो पनि भयो।
त्यही एक जुन डेडिकेसन यहाँको थियो त्यो डेडिकेसनले गर्दा नै आज यति राम्रो राम्रो गीतहरू बजारमा दिन सक्नुभयो। यहाँ अलिअलि मात्रै डेडिकेसन भएको भए यस्ता धेरै राम्रा गीतहरू पनि पाउनुहुन्थेन होला, एउटा सामान्य गायकको रूपमै रहनुहुन्थ्यो होला। त्यो डेडिकेसनको फलस्वरूप आज मिठा मिठा गीतहरू जन्मिए। बिचमा अलिकति एक एक लाइन एक एक लाइन यहाँको तिन चारवटा गीतहरू यतिखेर हामी यहाँको त्यो स्याड सङ पनि अवार्ड जितेका गीतहरूदेखि लिएर डोला डोलासम्मदेखि लिएर दुई चारवटा गीतका सानसाना टुक्राहरू यतिखेर हामी सुनौँ न।
अलिकति फिलोसफिक गीतबाटै स्टार्ट गरौँ नि त।
हुन्छ।
हरेक शब्दको अर्थ हुन्छ।
हुन्छ।
यो मेरो एकदमै मलाई पनि आफै गाउँदाखेरि नि मन परेको गीत होइन। दीपिका रिमाल, आदरणीय दीपिका रिमाल थापाज्यूले लेख्नुभएको, प्याप्सनको उपाध्यक्ष हुनुहुन्छ। अनि मेरो आफ्नै कम्पोजिसन। हरेक शब्दको अर्थ हुन्छ र हरेक अर्थमा तर्क हुन्छ, हरेक शब्दको अर्थ हुन्छ र हरेक अर्थमा तर्क हुन्छ। सबैले भन्छन् म हाँसु भनेर, तर सबलाई थाहा छ हाँस्ने मान्छेको मुटुमा पनि दर्द हुन्छ। हरेक शब्दको अर्थ हुन्छ।
बिचमा फेरि अब हामी गीतमा फेरि भ्याउँदैनौँ, फेरि कुराकानी नै महत्त्वपूर्ण हुन्छ।
हजुर हजुर
यो गीत बाबेलाई अझै एक दुईवटा सिद्ध्याइदिउँ न।
है।
अर्को यहाँलाई एकदम मन परेको एउटा
अर्को मेरो पहिला एल्बमको लैजाचरी मेरो सन्देश भन्ने, त्यो चाहिँ निकै त्यो बेलामा हिट गीत गाना थियो।
एकदमै हिट गीत थियो।
लैजाचरी मेरो सन्देश बाटो कुर्दै होलिन्, लैजाचरी मेरो सन्देश बाटो कुर्दै होलिन्, म आउने दिन गनी, म आउने दिन गनी, म आउने दिन गनी, म आउने दिन गनी, के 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 गर्दै होलिन्, लैजाचरी मेरो सन्देश बाटो कुर्दै होलिन्, लैजाचरी मेरो सन्देश बाटो कुर्दै होलिन्। दाना दाना
कति दुःख दिए जस्तो हुन्छ, अझै सुन्न मन लागिरहेछ। मेरो फेभरेट हारे हारे पनि छ, डोला डोला हातमा पनि छन् होइन।
हजुर
अगाडि बढ्ने कि अझ एकछिन सुन्ने?
होइन, अगाडि बढ्दैछौँ। अनि त्यसपछि यो अघि मैले लिरिक्स चाहिँ शिव चौलागाईज्यूले लेख्नु भएको हो, मेरो आफ्नै कम्पोजिसन थियो यो लैजाचारी।
ओके, अगाडि बढौँ। अब एउटा कुरा, जस्तै यहाँ एकदम यङ हुनुहुन्छ, एकदम इनर्जेटिक हुनुहुन्छ होइन, जीवनमा अझै धेरै उकाली ओह्राली गर्नै बाँकी छ, अझै धेरै जीवनमा अझै सङ्घर्ष र सफलताहरू हात पार्नै बाँकी छन् होइन, धेरै कुरा झेल्नै बाँकी छन्। यहाँसम्म आइपुग्दाखेरि अब किन यहाँले युथ जेनेरेसनलाई पनि प्रतिनिधित्व गर्नुहुन्छ, मान्छेको एउटा यात्रामा हिँड्दाखेरि सबभन्दा बाधक चाहिँ के हुँदो रहेछ, के कुराले चाहिँ सबभन्दा बढी डिस्टर्ब गर्ने? अहिलेको जेनेरेसनलाई कसैको बाधक प्रेम बनिदिन्छ, कसैको बाधक परिवार बनिदिन्छ, कसैको बाधक आफ्नो स्वभाव बनिदिन्छ, कसैको पिउने बानी बाधक बनिदिन्छ, कसैको चाहिँ अल्छ्याइ उसको बाधक बनिदिन्छ। अब यहाँ यो जेनेरेसनसँग चाहिँ प्रतिनिधित्व गर्नुहुन्छ, यहाँलाई के लाग्छ, हामी यी कुराहरू यी बाधा फुकाउन सकेनौँ भने चाहिँ हामी कहीँ पनि पुग्न सक्दैनौँ, हामी असफलताको भुमरीमा फस्ने हो।
हजुर।
त्यस्ता के कुरा चाहिँ बाधक बन्दा रहेछन् यहाँको जीवनमा? केही भयो त्यस्तो जसलाई बढी चाहिँ यहाँले चाहिँ प्रेसर दिनुभयो, जसलाई तोड्नलाई, जुन बाधालाई?
अब जीवनमा मलाई के लाग्छ भने मैले अब फिल गरेको, मैले चाहिँ अनुभव, मेरो अनुभवको हिसाबले चाहिँ जीवनमा कर्मशील हुनुपर्छ होइन, अनि आफ्नो गन्तव्यलाई चिन्न सक्नुपर्छ र त्यो गन्तव्यमा चिन्दाखेरि चाहिँ आफ्नो त्यो गन्तव्यलाई पुरा गर्नका लागि चाहिँ आफूले हुन्छ नि, जस्तो कसैको अल्छीपन हुनसक्छ, कसैको एउटा चाहिँ भनौँ न कामप्रति लगाव नभएको भएर त्यो ठाउँमा नपुग्न सक्छ होइन। कामलाई काम पनि त्यत्तिकै महत्त्वपूर्ण राख्नु पर्यो। र अर्को कुरा के हो भने आत्मविश्वास अनि त्यस पछाडि अनुशासन, Main चाहिँ अनुशासन, अनुशासित भएर चाहिँ काम कर्म गर्दै जाँदाखेरि चाहिँ भाग्यसँग मेल खाइसके पछाडि चाहिँ कर्म र भाग्यको मेल खाइसके पछाडि त्यो शिखर चुम्न सकिन्छ जस्तो लाग्छ होइन।
Yes, exactly.
यसमा जस्तो हामीले आफ्नो कर्म अनुसारको व्यवहार हुनु पर्यो भने मतलब मैले सङ्गीत सिक्न सुरु गरेँ, तर सङ्गीतमा मैले गर्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ के त, बाधक बन्ने चिजहरू मैले गरेँ भने, जस्तो मैले अल्छीपन गरेँ भने सिक्नमा, मैले अनुशासित भएन भने, मैले धैर्यता राखिनँ भने, मेन धैर्यताको कुरा हो होइन। र एक अर्कालाई आदर गरेर बढ्न सक्नु पर्यो होइन। मेन त कर्ममा एकदमै भनौँ न मिठो माया गर्न सक्नु पर्यो, कामलाई पूजा गर्न सक्नु पर्यो होइन।
एक्ज्याक्टली.
अनेस्ट, एकदम अनेस्टी हुनु पर्यो, अनेस्ट हुनु पर्यो होइन, व्यवहार राम्रो हुनु पर्यो होइन।
Exactly.
यो सबै चिजहरू व्यवहार, धैर्यता, विश्वास, आत्मविश्वास अनि एकअर्कामा गर्ने व्यवहारदेखि लिएर आत्मीयतादेखि लिएर र अर्को आफ्नो कर्मप्रतिको चाहिँ लगाव होइन, मेहनत होइन, धैर्यता, धैर्यता मेन ठुलो कुरा चाहिँ धैर्यता होइन।
एक्ज्याक्टली. यी सबै कुराहरूको एक्ज्याक्टली
धैर्यता राखेनौँ भने त होइन हामीले त्यो शिखरमा चढ्न सक्दैनौँ होइन।
बाधाहरू धेरै आउँछन्, डिस्टर्बहरू धेरै आउँछन्।
बाधाहरू धेरै आउँछ, यो लाइफ नै बाधा र बाधा नभएको के अरे क्षण, दुईटा चिज त हो नि। रातपछि दिन, दिनपछि रात भने जस्तै सुखपछि दुःख, दुःखपछि सुख होइन।
दिनपछि रात।
अब त्यो अब यस्तो हो कि मेन कुरो कस्तो भने सत्य कुरा चाहिँ सुख पनि हो, त्यही सत्य कुरा चाहिँ दुःख पनि हो।
एक्ज्याक्टली। दुःख पनि हो। वाह,
सत्य भनेको चाहिँ दुइटै चिज हो क्या होइन। रात पर्छ भन्ने चाहिँ हामीलाई थाहा छ, अनि हामीलाई चाहिँ मलाई अप्ठ्यारो पर्छ भन्ने चाहिँ किन थाहा नहुनु पर्यो त होइन।
ठिक ठिक।
त्यो पर्छ नै के, कहिले काहीँ पर्छ, त्यो रेगुलर नपर्न सक्छ, पर्दैन। तर म आज एकदमै खुसी छु, गद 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 छु होइन। तर काम गर्दै जाँदा आफ्नो व्यवहारले, आफ्नो अब कतिपय कर्म राम्रो नभएर पनि हुनसक्छ होइन। कर्म त राम्रो नराम्रोको कुरा आउँछ नि त यहाँ त होइन, जस्तो कर्म उस्तै फल भन्ने एउटा चाहिँ शास्त्रमा छ होइन।
हो हो, एक्ज्याक्टली।
एकअर्कामा जसरी राम्रो काम कर्म गर्यो त्यसरी नै फल पाउनुहुन्छ भन्ने हाम्रो मान्यता छ होइन। मेन कुरा एकदमै अनेस्ट भएर जुनै पनि काम कार्य गर्न लागेका हुन्छौँ त्यसमा चाहिँ धैर्यता, विश्वास, आत्मीयता, के अरे अब सानालाई सानादेखि ठुलालाई सम्मान, यहाँ धेरै कुराहरू छ। एउटै कुरा भन्दा पनि आफू एकदमै निस्वार्थ भएर आफ्नो काममा लगाव दिएर एकअर्कामा चाहिँ एकअर्कामा लोभ लालच पनि हुनु भएन।
सङ्गतको चाहिँ कस्तो कतिको प्रभाव परेको पाउनुभयो यहाँले जीवनमा? कस्ता सङ्गतले चाहिँ कस्ता प्रभाव पार्दो रहेछन्?
सङ्गत गुनाको फल भने जस्तै होइन। म यो कुरालाई मान्छु पनि, किनकि खास त सङ्गत बिनाको फल आफूले जसरी गर्यो त्यसरी नै हुने हो होइन। उसले बिगार्दैमा म बिग्रिने भन्ने पनि होइन, तर त्यो कस्तो हुन्छ भने एउटा आलुमा एउटा के भन्छ बिग्रेको आलु यसो टच मात्रै गरिदियो भने त्यो बिग्रिन्छ नि। तर हामीले त्यो बिग्रेकै सम्बन्धमा सुधार्न सक्यौँ भने चाहिँ हामी सुध्रिन सक्छौँ।
ओके
आफूले नै पहिला सुध्रिन चाहनुपर्छ मान्छे होइन।
ओके, गजब।
जीवनमा सुधार्ने अर्कोले होइन, जस्तो म सुध्रिनका लागि तपाईँले सुधारेर सुध्रिँदैन, मलाई त्यस्तो लाग्छ है।
सत्य कुरा हो।
मलाई सुधार्नका लागि म आफैले पहिला मनन गर्नु पर्यो, मेरो धर्म के, मेरो धर्म के भने मतलब धर्म भनेको त त्यहाँ धेरै अथाह शब्दहरू छ नि त, अब यो बयान गर्न सकिनँ।
एक्ज्याक्टली। हो नि, एक्ज्याक्टली। मेरो मानवीय स्वभाव के हो त?
मानवीय स्वभाव भन्न खोजे हो त्यो होइन।
एक्ज्याक्टली।
धर्म भनेकै हरेक कुरामा लागु हुने हो नि त।
मैले के संस्कार धारण गरेको छु, मेरो संस्कारमा मेरो बिहेभियरमा के छ त्यो धर्म, त्यसलाई धर्म मानेको छु।
मेन मेरो हरि हरि हुन्छ नि, हरिलाई विचार गर्नु पऱ्यो कि होइन।
एक्ज्याक्टली एक्ज्याक्टली.
अनि मैले नै त्यो कुरा विचार गरेँ भने चाहिँ म तुरुन्त मैले केही कमजोरी गरेँ अथवा कतै केही बिगारेँ भने तुरुन्त मैले त्यसलाई सम्झिन सकेँ भने चाहिँ म तुरुन्त फेरि राम्रो हुन सक्छु, किनकि म तन्दुरुस्त हुन सक्छु।
ठिक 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 ठिक।
हो अलिकति म केही भनौँ न कतैबाट मलाई अलिकति गाह्रो भएको थियो होला, तर तुरुन्त मैले त्यो कुरा सम्झेँ, म अगाडि बढ्नको लागि प्रेरित भएँ, त्यो आत्मविश्वास बटुलेँ र हुन्छ नि त्यसरी सोच्यो भने चाहिँ मान्छे तुरुन्तै फ्रेस हुन्छ र तुरुन्तै आफ्नो गन्तव्यमा पुग्न सक्छ होइन।
एक्ज्याक्टली।
मलाई त्यस्तो लाग्छ।
अब एउटा प्रसङ्ग, यो पनि बडा महत्त्वपूर्ण कुरा हुनसक्छ। एकजना कुनै नेताले भनेको थियो नेपालले चान्स पायो भने गर्छ, तर यसलाई चाहिँ विभिन्न तरिकाले हामीले ट्रोल बनाइयो होइन, चान्स पायो भने गर्छ भन्ने किसिमले यसलाई नेगेटिभ चिजहरू एउटा कमेडीको रूपमा गयो।
हजुर,
तर खासमै हामीलाई जीवनमा चान्स आउँछ क्या, जीवनमा धेरै पटक चान्स आउँछ होइन।
चान्सै चान्सको जिन्दगी हो।
अब त्यो चान्समा हामीले गर्ने कि नगर्ने होइन, हाम्रो स्वभावले चाहिँ त्यो चान्सलाई चाहिँ कसरी लिन्छ त भन्ने कुरा बडा महत्त्वपूर्ण कुरा छ। त्यो चान्समा हामी एकदम डेडिकेट भएर लाग्यौँ भने त्यो चान्सलाई हामी डान्स बनाइदिन्छौँ, तर त्यो चान्स हाम्रो हातबाट छुट्यो भने यहाँको जीवनमा पनि त्यस्ता चान्स धेरै आयो होला है।
हो, धेरै आछ।
त्यस्ता चान्सलाई चाहिँ तपाईँले कसरी ह्यान्डल गर्नुभयो?
सुन्नु न, अघि मैले भनिहालेँ नि, चान्स सिक्दै जाँदाखेरि आफ्नो गन्तव्यमा लाग्दै जाँदाखेरि विदेशको चान्स आयो, त्यो पनि चान्स पाएँ।
चान्स त पाउनुभयो
अहिले विदेशमा बसेर मैले करोडौँ कमाउँथेँ होला, भनेको मतलब त्यहाँ पनि मेहनत नै गर्ने हो होइन।
हो नि, गर्ने हो।
त्यो पनि एउटा नराम्रो चिज होइन, किनकि मैले आफ्नो
जीवन मैले जाने जीवनमा कति चान्स यत्तिकै खेर गइदिन्छन्, युज गर्नै सक्दैनौँ कि। तर कतिपय चान्सलाई हामीले यसरी युज गर्नुपर्ने हुन्छ कि अब यहाँको जीवनमा ती चान्सलाई कसरी युज गर्नुभयो भन्ने कुरा बडा महत्त्वपूर्ण हुन्छ कि।
सक्दैनौँ एकदमै। यो चान्सको ठुलो महत्त्व छ क्या।
त्यही प्रसङ्गमा जाउँ हामी।
चान्सलाई हामीले एकदम मजाले बुझेर त्यसलाई लिएर गयौँ भने त्यो चान्स बहुतै देशको लागि, समाजको लागि, आफ्नो लागि होइन, व्यक्ति मात्रै हुँदैन क्या।
आफ्नै लागि होइन।
फेरि यो फाइदा भनेको चाहिँ मैले चाहिँ कसरी लिन्छु भने अचेलभरि प्रत्येक कुरा चाहिँ मैले देशको लागि र समाजको लागि सोचेको हुन्छ। अहिले पहिलाको दाँजोमा अहिले अलिकति मनस्थिति, अलिकति सोचहरू अलिक बदलिएर आएको छ। किनकि व्यक्ति सफल भयो भने देशलाई सफल बनाउन सकिन्छ क्या।
एक्ज्याक्टली।
चान्स भनेको जीवनमा यस्तो चान्सहरू आउँछ, त्यो मेन महत्त्वपूर्ण चान्स चाहिँ के हो भनेर आफूले बुझ्न सक्नु पर्यो होइन।
एक्ज्याक्टली एक्ज्याक्टली।
मैले मेरो म्युजिकमा चान्स आउनु पर्यो मलाई चाहिँ, किनकि मैले फेरि विदेश जानको लागि चान्स आएर पहिला जस्तो।
यहाँको जीवनमा त्यस्तो गुमेका कुनै चान्स र आएका जुन चान्सलाई यहाँले अपर्च्युनिटी बनाउनु भयो त्यस्ता एक दुईवटा चान्सहरू सम्झौँ न, जस्तै यो चान्स आएको थियो मैले गर्न सकिनँ होइन, अथवा यो चान्स आएको थियो मैले यसमा चाहिँ बहुत राम्रो गरेँ।
हजुर
किनकि सबै नेपाल धेरै युवाहरूलाई त यस्ता चिज आउँछन्, ती गुमेका र राम्रो गरेका चान्सहरूमा यहाँ कसरी आफूलाई इन्भल्भ गर्नुभयो त्यहाँ अलिकति सम्झौँ न।
एकदमै होइन। मैले चान्स त अब यस्तो हो, खास मार्सल आर्टमा नि चान्स आयो, मैले गरेकै हुँ, त्यसलाई राम्रो मान्नुपर्छ, मलाई एकदम सन्तुष्टि छु होइन। अनि म्युजिकमा चाहिँ मैले कसरी अरू अरू चान्स आउँदा आउँदै मैले म्युजिकलाई बढी चान्स फोकसमा राखेँ कि होइन।
ठिक ठिक।
जस्तो बिचमा धेरै प्रकारका चान्सहरू हुन्छ नि लाइफ बनाउने टाइपको, अब यही नै नभनौँ, लाइफ एकदमै चाँडोभन्दा चाँडो लखपति हुने टाइपको चान्सहरू होइन, अथवा म पैसापट्टि चाहिँ मैले धेरै फड्को मार्न सक्थेँ, त्यो चान्सलाई मैले थाँती राखेर यता म्युजिकको चान्सलाई चाहिँ बढी अगाडि बढाएँ।
लामो यात्रामा आएर
लामो यात्रामा म अग्रसर भइराखेँ होइन, त्यसलाई निरन्तरता दिइराखेँ। तर यसमा चाहिँ मेरो चान्सहरू धेरै आए भनौँ न। अब जस्तो ठ्याक्कै आधुनिक गीत गाउँदै गर्दाखेरि फर्स्टमा त म शास्त्रीय सिकिरहेको बेलामा आधुनिक सिकिरहेको थिएँ, के अरे आधुनिक गीत गाइरहेको थिएँ, राम्रो भइरहेको थियो।
हो।
मैले सुरुमा भनेको थिएँ नि, के अरे म फिल्मको गीत प्लेब्याक चाहिँ म प्लेब्याक सिङ्गर चाहिँ म बन्छु भनेर सोचेको थिएँ। भगवान्ले चाहिँ कस्तो भने त आँट म पुरा गर्छु भन्ने कुरा एउटा कथन पनि छ नि, त्यो मलाई जहाँसम्म लाग्छ हो पनि जस्तो लाग्छ क्या। मैले त्यो आँट्या पनि थिएँ, काम गरे पनि थिएँ, र पछि यो चान्स यस्तो आइदियो कि ब्याकिङहरू गरिरहेको थिएँ, के अरे यो फिल्मको कोरसहरू गरिरहेको थिएँ। त्यतिखेर सुरुमा 81 गीत गाउने अफर आयो प्लेब्याक, म खुसी भएँ, गदगद भएँ, त्यो चान्स पाएँ, किनकि त्यो एउटा मिठो चान्स हो होइन।
कुन गीत थियो त्यो चान्स यहाँको?
त्यो चाहिँ राजीव भन्ने फिल्मको एउटा गीत थियो होइन। अनि त्यो गीत चाहिँ एकदम राम्रो थियो, तर त्यो ठ्याक्कै रिलिज भएन होइन, त्यो मेन चाहिँ त्यो थियो।
ओके।
अनि त्यस पछाडि चाहिँ एकदम फड्को मार्ने, एकदम मेरो लाइफको टर्निङ पोइन्ट भनेको नोभेम्बर रेनको तिमीलाई के भन्नु भन्ने गीत होइन, त्यो गीत मेरो चान्सको रूपमा आयो होइन।
नोभेम्बर। एक्ज्याक्टली।
मलाई भाग्यमा एउटा चाहिँ पल्टामा चाहिँ त्यो गीत पारिदिनु भयो भगवान्ले।
अवार्ड पनि पायो त्यो गीतले।
अवार्ड त त्यो वर्षको सबै अवार्ड पाएँ मैले होइन, 7-8 वटा अवार्ड जति पाएँ मैले होइन। अनि त्यस पछाडि धेरै चान्सहरू आयो। चान्स भनेको लाइफमा आइरहन्छ। मैले भनेको खोजेको चाहिँ कस्तो भने आफ्नो गरिरहेको काममा चान्स पाउँदा आफूलाई सन्तुष्टि हुन्छ, तर त्योभन्दा अपोजिट अर्को कार्यमा चान्स आउँदा हामीले त्यतापट्टि फड्को मार्यौँ भने, त्यतापट्टि गयौँ भने चाहिँ हामीले आफ्नो जुन जान पर्ने गन्तव्य हुन्छ, जुन शिखरमा हामी लागिरहेछौँ, जुन काममा लागिरहेछौँ, त्यो चाहिँ बिर्स्यौँ भने त्यो चान्सको महत्त्व हुँदैन।
एक्ज्याक्टली एक्ज्याक्टली। विपरीत चान्स पनि आउँछन्।
विपरीत चान्स आउँछ। चान्स त यस्तो हो नि, जस्तो एकदम ध्यानमा बस्दाखेरि अथवा एकदमै राम्रो धर्मकर्म कमाउँदाखेरि, राम्रो ध्यानमा बस्दाखेरि चाहिँ मायावीहरूले माया गर्न आउँछन् नि,
हो नि, उता भगवान्को चान्स पनि आउँछ, अप्सराको चान्स पनि आउँछ।
अप्सराको चान्स पनि आउँछ, अर्को के अरे दानवहरूले पनि त्यसलाई बिथोल्न आउँछन् होइन। त्यो बेलामा हामीले आफूले चाहिँ नडगमगाइकन एकदम एकत्रित भएर एकोहोरो आफ्नो कर्मपट्टि लाग्यौँ भने चाहिँ त्यो चान्सले जित्छ क्या होइन।
ओके।
धेरै कुराहरू आउँछ नि त्यहाँ।
अब कुराकानीको अन्त्य अन्त्यतिर छौँ। अब एकछिन अघि नोभेम्बर रेनकै हामीले प्रसङ्ग निकाल्दाखेरि अलिकति नोभेम्बर रेन थोरै एक लाइन सुनौँ, अनि त्यसपछि डोला डोला सुनौँ, अनि त्यसपछि हामी लगभग कार्यक्रमलाई अन्त्यमा लैजानु पर्ने हुन्छ।
हजुर,
तर यहाँलाई म अनुरोध गरेँ।
नोभेम्बर रेनको तिमीलाई के भनौँ भन्ने गीत चाहिँ हाम्रो मित्र तारा प्रकाशजीले कम्पोज गर्नुभएको र लिरिक्स चाहिँ दिनेश राउत सरले लेख्नु भएको, म मामा पनि भन्छु होइन।
हजुर।
जस टिमलाई सम्झिन चाहन्छु। त्यो गीतले धेरै निकै अवार्ड पाएको हिसाबले पनि त्यो मलाई विशेष लाग्छ यो गीत होइन। विभिन्न देश विदेशमा जाँदाखेरि पनि यो गीत 3 चोटि 2 चोटि गाउनै पर्ने अवस्था आउँछ कि मैले एकचोटि मात्र चाहिँ काहीँ पनि गएको छैन मैले यो त्यस्तो गीतमा पर्छ। जस अलिकति सुनाउँछु।
हुन्छ,
तिमीलाई के भनौँ आँसु धेरै हाँसो कम, पीडा धेरै खुसी कम, बेथा मनको कसरी सुनाऊ म, सपना सबै टुटे नि, दैव पनि रुठे नि, भाग्यको यो लेखालाई कसले मेट्न सक्छ र।
अब अन्तिम डोला डोला सुनौ, अलिकति रमाइलो गीत।
है। तिम्रा डोला डोला हातमा मेहेन्दी भरी छु।
मेहेन्दी भएछ तिमीले
कम्पोज चाहिँ हाम्रो दीपक शर्माजीको अनि उहाँकै लिरिक्समा हवलदार सुन्तली फिल्मबाट। तिम्रा डोला डोला हातमा मेहेन्दी भरी छ्यो, हो तिमीले आँखा आँखा जुधाउन डिग्री गरी छ्यो, हो तिम्रा डोला डोला हातमा मेहेन्दी भरी छ्यो, तिमीले आँखा आँखा जुधाउन डिग्री गरी छ्यो, हिजो अस्ति देख्दा बच्चै जस्तो लाग्थ्यो, पिरतीको खेलमा कच्चै जस्तो लाग्थ्यो, आज देख्दा लौ न नि हलक्कै बढी छौ, हो तिम्रा डोला डोला हातमा मेहेन्दी भरी छ्यो, हो तिमीले आँखा आँखा जुधाउन डिग्री गरी छ्यो।
कतै जस्तो लाग्थ्यो कै आँखा आँखा जुदाउन डिग्री गरिछ्यो। वन्डरफुल। अब हामी जाँदा जाँदै अन्तमा समग्रमा जीवनमा सम्भावना पनि धेरै छन्, चुनौती पनि धेरै छन् होइन। जीवन हामीले जुन एउटा यो भगवान्बाट एउटा वरदान स्वरूप यो सिंहको शरीर पाएछौँ, यो मन पाएछौँ, यो बुद्धि पाएछौँ, यो विवेक पाएछौँ। अब यसको सदुपयोग हामीले आधाले यसको सदुपयोग अति राम्रो गर्नु भएको छ भने आधाले यसको सदुपयोग राम्रो गर्न सक्नु भएको छैन। त्यही भएर आधा मान्छे सकारात्मक बाटोमा छन्, आधा मान्छे नकारात्मक बाटोमा छन्, यसका आफ्ना पक्षहरू छन्।
हजुर हजुर।
यहाँले जुन जीवन पाउनुभयो डेफिनेटली हामी सबैले हेर्दाखेरि अत्यन्त राम्रो सही तरिकाले आफूलाई मार्ग दिशामा लगेर यहाँले समाजको लागि निकै राम्रो गर्नुभएको र निकै तरिकाले एउटा युथहरूलाई पनि इन्सपायर गरिरहनु भएको पर्सनालिटी देखिन्छ। समग्रमा यो हाम्रो कार्यक्रम हेरिरहनुभएका ती पर्सनालिटीहरूलाई समग्रमा जीवनमा रहेर चाहिँ के गर्ने, कसरी अगाडि बढ्ने भन्ने सन्देश के दिनुहुन्छ अन्तमा?
अब लाइफ एउटा चाहिँ सङ्घर्षमय जीवन हो होइन। जिन्दगी भनेको भगवान्ले अघि तपाईँले भने जस्तै यस्तो ब्युटिफुल जिन्दगी दिनुभएको छ भगवान्ले, भगवान्को अंश स्वरूप हौँ हामी होइन। हामीले सकेसम्म कसैलाई पनि चित्त नदुखाई अथवा दुखायौँ अन्जानमा भने उहाँहरूलाई कसरी मिलाएर लाने र कसरी उहाँसँग आत्मआलोचना गरेर सँगै मिलेर होइन समाजमा राम्रा प्रेरणादायी कामहरू गर्न सक्यौँ भने होइन जीवन सार्थकता बन्छ होइन। भगवान्ले दिनुभएको यो जिन्दगी भनौँ न, यो जिन्दगीमा यस्तो हो क्या, जिन्दगीमा मान्छेहरू चाँडै हरेस खान्छन्। म कतिपय साथीहरू यताउता देखिरहेको हुन्छु। यो अघि मैले भने जस्तो जीवनमा हरेस मात्रै छैन नि त होइन।
एक्ज्याक्टली,
हरेसपछि त जिन्दगी राम्रै राम्रो पनि छ क्या, एकदमै फुलेको बहारै बहार छ होइन।
एक्ज्याक्टली।
फुलै फुलको बगैँचामा हिँड्न पाउने दिन पनि आउँछ, होइन? त्यो कस्तो भने यो जिन्दगी भनेको दुःख सुख, होइन, कल कल चाहिँ खोलाहरू बगिरहन्छन्, होइन? त्यो हो जिन्दगी।
एक्ज्याक्टली।
कहिले पहाड जस्तै साह्रो भएर आएको जिन्दगी, त्यो पनि हो जिन्दगी, होइन? होइन, जीवनमा पहाड जस्तो भएर पनि आउँछ नि त्यो समय, होइन? त्यो साह्रो भएर आउँछ, त्यो पनि एउटा जिन्दगी हो, होइन?
एक्ज्याक्टली।
एकदम कञ्चन खोला कल कल बगेको जिन्दगी, त्यो पनि एउटा जिन्दगी हो। त्यस्तो पनि जिन्दगी आफ्नो जीवनमा आउँछ। भनेको मतलब के हो भने जीवनमा हरेस खाएर होइन कि तुरुन्तै जीवनमा इनर्जी ल्याउन सक्यौँ भने चाहिँ राम्रो राम्रो कामहरू सिर्जनाहरू गर्न सक्छौँ, एकअर्कामा चाहिँ सरसहयोग गर्न सक्छौँ, समाजमा केही राम्रा काम कार्यहरू गर्न सक्छौँ। त्यही भएर म के भन्न चाहन्छु भने जिन्दगी भनेको उतार चढाव सङ्घर्षमय जिन्दगी हो क्या। यहाँ दुःख सुख सबै जम्मै कुराहरू छन्, कहिले पहाड, कहिले खोला, कहिले नाला, होइन, कहिले भनौँ न धेरै सङ्घर्ष जिन्दगी आउला, त्यो सङ्घर्ष पनि गर्ने हो, छेडेर जाने हो, होइन?
Exactly. Exactly. Exactly.
पहाडबाट त्यो एउटा कुरो कस्तो भने पहाड मुनि त्यो के अरे त्यो अन्डर ऊ Tunnel आउँछ नि, त्यो खनेरै नै बनाउने त हो नि, होइन र?
Tunnel. Exactly. हो नि, सुरुङ मार्ग
अहिले देख्दाखेरि त ओहो यो कहाँबाट बिचबाट त्यो कसरी जाने भन्ने, कसरी बनाउने भन्ने
हो नि। 2 किलोमिटर सुरुङ मार्ग बन्न दशौँ वर्ष लागे, तर दशौँ वर्षपछि त्यो सुरुङ त कति सहज भयो।
दसौँ वर्ष लाग्छ हो। त्यो गरेरै केही परिश्रम गरेरै त्यो खनेरै त्यहाँ पुगेको हो नि त। भनेको मतलब के भने त्यो गर्नुभन्दा अगाडि त ओहो कहिले सकिन्छ होला भन्ने लाग्छ, होइन? गाह्रो हुन्छ नि।
मेहनतै गर्नु भएन भने कहीँ पुगिन्न, मेहनत गर्नुभयो भने पक्कै सफल पुगिन्छ, ढिलो चाँडो।
मेहनत गर्नुभयो भने त पक्कै भन्दा महापक्कै पुगिन्छ क्या। त्यो चाहिँ कस्तो भने नि जिन्दगी भनेको नि कर्ममै छ क्या, होइन? भगवान्ले कर्मकै लागि पठाउनु भएको हो क्या, होइन?
एक्ज्याक्टली।
राम्रो कर्म गर, अर्कोचोटि फेरि राम्रो फल दिनेछु, अथवा योचोटि भएन भने अर्कोचोटि दिनेछु, अथवा राम्रो काम गऱ्यो भने अहिले पनि दिनेछु भन्ने चाहिँ भन्नुहुन्छ होला जस्तो मलाई लाग्छ।
एक्ज्याक्टली।
किनकि म चाहिँ अलिकति धार्मिक हिसाबले सोध्छु, जीवनमा धर्मलाई नछोडौँ, होइन? धर्म भन्ने बित्तिकै अघि मैले भने नि कुनै पनि चिज काम गर्दाखेरि, कार्य गर्दाखेरि त्यहाँ अनुशासित भएर काम गरौँ, यसले पछि असर राख्छ कि राख्दैन भन्ने कुराहरूलाई ध्यान दिएर गरौँ, होइन? समाजमा कस्तो असर पर्छ त्यो कुरा ध्यान दिएर गरौँ, होइन? अन्जानमा गरेको छ भने पनि त्यसलाई साथी सर्कलमा सल्लाह सुझावको रूपमा लिएर फेरि त्यो कुरालाई अगाडि बढ्न सकिन्छ। जस्तो ठ्याक्कै मलाई याद आयो कि अहिले देशमा एकदमै अस्थिरता छ नि, स्थिर छैन नि, होइन? त्यो चाहिँ मलाई कस्तो लाग्छ भने हामीले एउटा आफ्नो फाइदाको लागि, आफ्नो स्वार्थको लागि देशमा कतिपय कुराहरू गऱ्यौँ भने, होइन, भोलि देशलाई घाटा हुन्छ र देशै रहेन भने, देशै नरहे त हामी के रहन्छौँ, होइन?
एक्ज्याक्टली।
त्यही भएर हामीले देशको लागि पहिला सोचौँ, होइन? अनि हामी व्यक्ति चाहिँ कस्तो भने जीवनमा नराम्रो कामहरू भुल अन्जानमा भुलचुकमा कतिपय कुराहरू भएको हुन्छ, हामी मान्छे हौँ, भएको पनि हुन्छ। त्यो कुरालाई सुधार्दै लानु सक्यौँ भने चाहिँ समाजमा राम्रो कामहरू गर्न सकिन्छ र देशको लागि हित हुने काम गरौँ जस्तो मलाई लाग्छ। त्यही नै हो।
आज गायकसँग हामीले दर्शनका कुरा गऱ्यौँ, जीवनका कुरा गऱ्यौँ, फरक कुराकानी गऱ्यौँ। यहाँसँगको यो फरक संवाद अत्यन्तै रोचक, अत्यन्तै मिठो र अत्यन्तै सान्दर्भिक पनि रह्यो। र यी कुराहरूले साँच्चै नै हामीले फरक विषयमा कुरा गर्न पाउनु, किनकि यहाँहरूको जीवनमा यति धेरै कथाहरू हुन्छ, हामी एउटा पाटो मात्रै हेर्छौँ, यहाँका सङ्गीतका पाटोहरू मात्रै हुन्छौँ, तर यहाँको जीवन र भोगाइले यति धेरै कुराहरू दार्शनिक बनाइसकेको हुन्छ, त्यस्ता कुराहरू निक्लिँदैनन् प्रायः इन्टरभ्यूमा। आज हामी ती कुराहरू निकाल्यौँ, अत्यन्तै खुसी लाग्यो।
हो नि,
हार्दिक आभार प्रकट गर्न चाहन्छु।
एकदमै एकदम मलाई पनि एकदम खुसी लाग्यो। तपाईँबाट पनि मैले एकदम धेरै कुराहरू सिकिरहेको हुन्छु कि, किनकि एउटा मोटिभेसनमा पहिलेदेखि तपाईँलाई मलाई तपाईँसँग मेरो एकदम राम्रो ऊ छ होइन, तपाईँको विचारहरू मलाई एकदम मनपर्छ होइन, मैले पनि केही सिकेको छु।
धन्यवाद।
धन्यवाद एकदमै, thank you so much.
हस्, फेरि पनि यहाँप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु र यो कार्यक्रमलाई आज यति उज्यालो बनाइदिनु भयो, हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर, thank you so much, एकदम नमस्कार। दर्शक श्रोताहरूलाई पनि धेरै धेरै न्यानो नमस्कार छ।
त मित्र, आजको कार्यक्रम हेरेर यहाँलाई पक्कै मजा आयो होला। अन्तिममा हेर्नु भएको छ भने फेरि म रिक्वेस्ट गर्छु सुरुबाटै कार्यक्रम हेर्नुहोस्, सुरुका मात्रै टुक्रा हेर्नु भएको छ भने पुरै कार्यक्रम हेर्नुहोस्, म यहाँलाई रिक्वेस्ट गर्छु। बिचबिचमा पनि कतै हेर्नु भएको छ भने कार्यक्रम पुरै हेर्नु होला। पुरै कार्यक्रम हेर्नुभयो भने कथा पुरै बुझिन्छ, नत्र फिल्म झुट जस्तो लाग्छ फेरि। त्यही भएर पुरै चाहिँ हेर्नु होला। यो लगभग लगभग 30-35 मिनट हामी यहाँहरूलाई अत्यन्तै फरक विषयमा हामीले लग्यौँ। यो विषयवस्तु हामी सबैलाई काम लाग्ने विषयवस्तु, हामीले काम नलाग्ने कुरा केही पनि गर्दै गर्दैनौँ मित्र। त यो कार्यक्रम धेरैभन्दा धेरै मित्रहरूले सेयर पनि गरिदिनु होला र आजका अतिथिज्यूलाई म हार्दिक धन्यवाद र दर्शक मित्रहरूलाई हार्दिक धन्यवादको साथमा म सिमोन नेउपाने बिदा चाहन्छु। नमस्कार।